सांसद भवनमा छु है अहिले चाहिँ। अब चाहिँ अहिले चाहिँ युवाहरूले यहाँ आगो लगाइसकेको अवस्था छ। संसद भवनभित्र छिरेर पनि यो सांसद भवन हो, यो पछाडिको यो सांसद भवनमा केही पनि छैन, आगो लागिसक्यो, सबै कुहिरो मण्डल धरिसक्यो, कुहिरो मण्डल धरिसक्यो। म भर्खर भित्र गएर आएँ, भित्र बस्नु सक्ने अवस्था छैन है। यो चाहिँ पार्लियामेन्टमा छौँ हामी। यो पार्लियामेन्टको बाहिर हामी ग्राउन्डमा छौँ। यो भित्र हिजो छिर्नको लागि हाम्रा कलिला दुधे बालकहरूले, ओठमा दुध नसुकेको बालकहरूले मृत्यु सजाय पाउन पर्यो। सरकारको घोर यसको यो कुराको चाहिँ हामी सरकारमा एकदमै घोर निन्दा छौँ। यस्तो गर्न मिल्दैन। एउटा बच्चाहरूलाई राम्रो तरिकाले सल्लाह गरेर सुझाव पाएर बच्चाहरूलाई सम्झाएर पठाउने हो, गोली हान्ने होइन के। युवाहरूलाई, बच्चाहरूलाई गोलीको बदला आयो उनीहरूले पाए नि। युवाहरूलाई बनाउन आउँछ भने भत्काउन पनि आउँछ। यो कुरा चाहिँ बुझ्न जरुरी छ है सबैजनाले। चानचुने नठानौँ युवा शक्तिलाई। युवा शक्तिलाई सही तरिकाले परिचालन गर्न सक्यो भने खुसियाली मनाउँदै युवाहरू। आर्मीहरू यहीँ रहेछ चाहिँ। अरू दाजुभाइहरू बिचरा हेरिराख्नु भएको छ, के गर्नु अब, आफ्नै देशको हो। के भयो? के भयो? के भयो?
नेपाली सेना पुलिसलाई नचलाउने।
सबैतिरबाट आगो लागिसक्यो, सक्सेस भएको केही छैन। यहाँ पैसा बोकेर हुनुहुन्छ। भोक लागेको छ हाम्रो दाइहरूलाई। भित्रभित्र सबै केही छैन कार्यालयहरू।
त्यो पनि जलाइदियो।
आर्मीहरू सबै निस्केर हिँडेको। सबै आगो लागिसकेको छ गाडीहरूमा। भित्रको गाडीहरू सबै आगो लागिरहेछ हो। पुलिसको गाडीहरू त झन् केही राख्नु, आर्मीको ठाउँमा तल युवाहरू।
पुलिस रन्डी।
गाडी चाहिँ यो पछाडि आर्मीको गाडी चाहिँ भगाइरहेको छ आर्मीहरूले एक दुईवटा चाहिँ, तर अरू चाहिँ प्रायः धेरै चाहिँ भित्र चलिसकेको छ। तिनवटा चाहिँ बिचराहरूले भगाउनु भयो।
अहिले बिआइसिसी भवनमा यसरी कालो मुस्लो धुवाँ लागेको तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्।
युवा फ्रस्ट्रेसनको पल हो है यो चाहिँ। सरकारले
हामीले सक्सेस पायौँ।
यो जित कसको?
हाम्रो जित भइसक्यो, किन भाग्ने? भाग्ने होइन, भाग्ने होइन, भाग्ने होइन, भाग्ने होइन, कोही पछि हट्ने होइन।
देशद्रोही ज्यानमाराहरू चाहिँ नभएकै ठिक हो। है, म चाहिँ भित्र गएर आइसकेँ। अब यो संसद भवन टोटली जलेर जल्दैछ। खुब ठुलो एजेन्डाहरू छ है। सबै हावाले गएको छ। कालो दिन।
आज यो चिज नेपाली जनताको भएको छ।
नेपाली जनताको